त्यो देखिएको सबै दोलखा हो। अनि यहाँ छ एउटा लामो घर, त्यो चाहिँ तोरण बहादुर सुनवारको घर हो।
लाइक कमेन्ट,
लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्नु होला, नत्र यो हँसियाले फेरि ए भन्नु।
सेयर गर्नु र सब्सक्राइब गरिदिनु होला।
साथीहरू, हाम्रो मम्मी चाहिँ लड्नु भयो यहाँ। नमस्ते सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई, यति यति युट्युब फ्यामिलीहरूलाई अनि स्वागत छ आजको यो मेरो भिडियोमा। यो चाहिँ मेरो आमाको युट्युब च्यानल हो। आमाको युट्युब च्यानलमा छोरीले भिडियो गर्दैछु। अनि हिजोको भिडियो हेर्नुभयो कि भएन, के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मेरो यस्तै हो भिडियो, त्यस्तो खास चाहिँ राम्रो त छैन होला, त्यही पनि मायाका साथ हेरिदिनु होला भन्न चाहन्छु।
अगाडि भात राखेर।
अगाडि भात राखेर। अनि यो च्यानलमा जोडिनको लागि अथवा मेरो भिडियो हेर्नको लागि चाहिँ सबैभन्दा अगाडि सब्सक्राइब गरेर आउनुहोला भन्न चाहन्छु। अनि आज चाहिँ म बिहानै उठेर, बिहानै त्यो के भन्नु, उठेर म मही पारेको। अनि मही पार्न चाहिँ धेरै टाइम लागिसक्यो, लाएँ बल्ल तल्ल सकाएँ। अनि भोक लाग्यो, अनि यहाँ खाना खान लाग्दैछु, खाना खाँदैछु। अह, घिउ हाल्नु भएको थियो, यहाँ जमिसकेछ बोल्दा बोल्दै। अब म खाँदै कुरा गर्छु अनि हेरिदिनु होला।
खाना कुरा गर्छु कि खान्छु, खाना लाग्छु।
खाँदै कुरा गर्ने हो यहाँ,
ए
के भन्ने भन्नै आएन।
लुगाको कलर चाहिँ मिलाएको छु भन्नु न।
अनि खाना खाएर के गर्छु भन्दाखेरि आज चाहिँ नुहाउँछु, टाउको धुन्छु।
नजिक लानु भन्छ भन्दै थियो अम्मै।
हिजो नै धुन्छु भनिरहेको थिएँ, हिजो जाडो लागेर धुइनँ, आज धुन्छु।
मैमा धुने चाहिँ
अनि जे जे गर्छु सबै
म त
खान्न, कपाल मात्रै धुन्छु।
तपाईँहरूको सामने गर्छौँ, अरूलाई पनि देखाउँछु, म मात्रै होइन अरूहरूलाई पनि देखाउँछु क्या। अनि राम्रो सोचिदिनु होला, माया गरिदिनु होला। खानामा के खाइरहेको छु भन्दाखेरि गुन्द्रुकको अचार, अनि त्यसपछि साग अनि दाल खाएको छु, अनि चामलको खाना, साग खाना खाँदै घाम ताप्ने भनेको घाम नै आएन, के भएको, बादलले छेकिरहेछ। मिठो। सुस्मिता सुनार भन्ने मान्छे चाहिँ यही है। अनि आजको मौसम चाहिँ हल्का घाम हल्का बादल लगाइरहेछ, हेरौँ दिउँसो कस्तो हुन्छ। अनि आज चाहिँ के गर्छौँ भन्ने थाहा छैन, अरूहरूले चाहिँ के गर्छन्, ए मैले चाहिँ के गर्छु थाहा छैन, तर अरूहरूको काम चाहिँ थाहा छ मलाई। बाबाले चाहिँ त्यहाँ गोरु जोत्नुहुन्छ आलुबारीको लागि, अनि मम्मी चाहिँ खोइ के गर्नुहुन्छ थाहा भएन। अनि कान्छा कान्छी कहाँ के अरे त्यो विवाह दर्ता बनाउन जाने भन्दै थिएँ, त्यहाँ जान्छन् थिएँ, तर सचिव छैन भनिरहेछन्, जाँदैनन् होला। अनि यस्तै होला, घर गाउँघरतिरको काम गरिन्छ, अब त्यस्तै हो। अनि साथसाथै भिडियो बनाइन्छ। अनि तपाईँहरूले चाहिँ हाम्रो भिडियोलाई एकदम धेरैभन्दा धेरै माया गर्नुपर्ने हुन्छ, सब्सक्राइब गर्नुपर्ने हुन्छ होइन। यस्तै छ गाइजहरू। अब म कपाल धुन जान्छु। अस्तिदेखि नै धुन्छु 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 भनिरहेको थिएँ, धुइनँ, जाडो भएर। आज चाहिँ हल्का घाम लागिरहेछ, तातो छ। अनि त्यही भएर म कपाल धुन्छु। के सुँगुरलाई खाना दिनु बाँकी रहेछ कि क्या हो, सुँगुरलाई खाना दिनु बाँकी रहेछ, म जान्छु। के खाने?
सुँगुरे बुङ्गुरेहरूलाई खाना छैन आज ढुटो। यो चाहिँ के पकाएको आमा? यो चाहिँ गोरुको लागि आज गोरु जोत्दैछन्, त्यसको लागि खोले बनाउनु लाग्दै रहेछन्। यहाँ चाहिँ रक्सी पार्ने ठाउँ अनि सुँगुर चारो बनाउने ठाउँ हो। यहाँ छ हाम्रो करेला। पूर्वतिर यसले करेला भन्छन्, हाम्रोतिर इस्कुस भन्छन् यसलाई, इस्कुस इस्कुस। चारो ठिक पार्दैछन् सुँगुरको लागि। दुई
युट्युबमा सब्सक्राइब गरिदिनु, हामी त चारो काट्नु हिँडेको थियौँ।
आया मेरे छाया मेरे सुहानी। म चाहिँ हिँडेको अब उता, हाम्रो सुँगुरहरू चाहिँ उता छन्। सो उनीहरूलाई खाना दिनको लागि हामी हिँडिरहेछौँ। सुँगुरको खोर पनि तपाईँहरूलाई देखाउनेछौँ। हाम्रो कति धेरै सुँगुर हुन्थ्यो पहिला। म यता गाउँमा आउँदाखेरि 22-23 वटा सुँगुर हुन्थ्यो। अनि चारो पकाउनु पर्थ्यो दिनमा 4 बान। अहिले चाहिँ थोरै छ, 4वटा छ, यता 3टा उता एउटा। अब काम गर्ने मान्छे पनि छैन, अब सकिँदैन पनि, सक्नुहुन्न मम्मी बाबाले पनि। अनि यसको नाम चाहिँ वीरबहादुर सुँगुर। वीरबहादुर सुँगुर यो मभन्दा पनि ठुलो छ। दुब्लो मान्छेले पालेको दुब्लो दुब्लो छन् सुँगुर चाहिँ। फेरि यत्रो बिरे, अनि यहाँ सिरे, यहाँ लिरे। सुँगुरको नाम पनि खतरा छ। यो चाहिँ आमा हो, आमा, त्यो बाउ, यो बच्चा। आमालाई यहाँ। अनि यहाँको चाहिँ छैन, अस्ति बेचेको 3टा, उता घरमा एउटा छ। यो चाहिँ हाम्रो गाउँबारी। यहाँ चाहिँ हाम्रो पुरानो घर थियो पहिला, त्यसपछि हामी उता सरेर उता गएको। अनि यहाँ चाहिँ हाम्रो बाजेको घर थियो। अनि यो चाहिँ पछि हामीहरूले भैँसीको लागि घर बनाएको। अनि यहाँ चाहिँ एउटा के अरे पाडा चाहिँ ब्याएको कति 1 महिना अथवा 2 महिनापछि यहाँ एउटा पाडा मऱ्यो। अनि त्यसपछि चाहिँ यहाँ हामीले भैँसी नराखेको। अनि पहिला चाहिँ यहाँ भैँसी पाल्ने थियो, त्यसपछि हामीले यहाँ भैँसी बाँधेको छैनौँ। अनि हाम्रो बारी चाहिँ यतातिरै हो। अनि यहाँ आलु रोप्नको लागि चाहिँ हिजो मम्मी अनि भाइ कान्छीले मल बोक्नुभयो। अनि मैले चाहिँ मल हालिरहेको थिएँ। अनि आज चाहिँ यहाँ बाबाले गोरु जोत्नुहुन्छ, गोरुलाई त्यहाँ के अरे घाँस पाल्नु भएको छ। अनि आधी मल ओसारिसकेको छैन। Hello family, welcome to back. अनि म चाहिँ नुहाइसकेर अब हिँडेको तल बारीतिर मल छर्ने रे, अनि त्यहाँ हिँडेको। साथीहरू ल हेर्नुहोस्, आलु रोप्नको लागि यसरी मल के भन्छ यसलाई, मल छरेर रोप्नुपर्छ।
देख्नुभयो गाइस, अब त्यसरी चाहिँ मल सर्नुपर्छ। म यहाँ पनि छरेर देखाउँछु भनेर भन्दिनँ, म भिडियो गर्दिनँ। अब छिटो छिटो काम सकाउँछु अनि सकाएँ भनेर देखाउँछु तपाईँहरूलाई। फेरि यसरी बस्यो भने त काम कहिले गर्ने होइन। देख्न सक्नुहुन्छ हामीले चाहिँ मल छरिसक्यौँ यहाँ, अनि त्यहाँ जोतिसके बाउले चाहिँ यति आलु रोप्नुको लागि यति धेरै कष्ट। अनि मम्मी चाहिँ त्यहाँ मही लिन जानुभएको छ गोरु जोत्नेलाई। अब हामी आमा छोरी मिलेर छारे खोलातिर जान्छौँ। छारे खोला गएको, छारे खोला चाहिँ हामी किन गयौँ त भनेर यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुपर्ने हुन्छ तपाईँहरूले। भन्दै भन्दै म घरतिर हिँडेँ, अनि हेरिदिनु होला हस् यो भिडियोलाई अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। आशा छ तपाईँहरूले हेर्नुहुन्छ। मैले भनेको कुरा सजिलै हजुरहरूले मान्नुहुनेछ। यो चाहिँ हाम्रो छिमेकी घर, बडो बर्माको घर। अनि बडो बर्माको घरबाट हाम्रो माथि चाहिँ त्यहाँ छ हाम्रो घर। हाम्रो घरबाट तल चाहिँ यता हो हामीले काम गर्ने बारी। त्यहाँ झ्याङझुङहरू देखिँदो रहेछ। के बोक्ता हे?
भैँसी खोलेको दिएको भाँडा
भैँसीलाई खोलिदिएको भाँडा बोकेको रे।
अहिले चाहिँ गोरुलाई दिएको है।
ए अहिले चाहिँ गोरुलाई दिएको, अघि नै बिहानै मैले देखाइसकेको थिएँ।
भैँसीलाई बिहान
अनि अहिले चाहिँ गोरुलाई को घर आइपुग्यौँ।
बोक्ता ए मार कुर्नी मार भाँडा कुर्नी दिएछ मलो बा।
कान्छा कान्छी चलेको हेर्ने गाइजहरू त्यहाँ कसरी कान्छा कान्छी यत्तिको जिउनु पऱ्यो है, भर्खर भर्खर बिहे गरेर ल्याएपछि। हेलो गाइजहरू, फेरि स्वागत छ। अब चाहिँ हामी हिँडेको छारे खोला भन्ने ठाउँ।
चारो काट्न
मैले अघि नै भनिसकेको छु, किन चाहिँ भनेको, किन हिँडेको भनेर यो भिडियो चाहिँ पुरा हेर्नुपर्ने हुन्छ तपाईँहरूले, अनि मात्र थाहा पाउनुहुनेछ। छारे खोला त्यत्रो टाढा किन गए दुई आमा छोरी मात्रै, होइन त? कहाँ गए दुई आमा छोरी मात्रै यस्तो डोको सोको बोकेर?
डोको बोकेर बुङ्गुरको चारो काट्न हिँडेको गाइजहरू।
आमामामा झन् लास्टसम्म झन् नकाटी भनिदिने। अब दुईजना टक्क जान्छौँ, छ भने काटेर ल्याउँछौँ, छैन भने भिडियो बनाउँछ आउँछ। त्यहीँ हो हामीले अघि मल छरेको ठाउँ हो। टक्क देखाउनु पऱ्यो यहाँ। कालै देखिएछ कालै। अब ठुल्ठुलो आलु फल्छ होला। अब लगभग हामीलाई 20-25 मिनट लाग्छ होला छारे खोला भन्ने ठाउँ पुग्न। अब हामी त्यहीँ गएर भेट्छौँ। अहिले चाहिँ हामी रोडै रोड जान्छौँ। के कसो आमा?
रोटेर जाने छारे खोला पुग्नु त 1 घन्टा लगभग लाग्छ। साह्रो छ नि यहाँ बुङ्गुर पाल्नु साह्रै गाह्रो छ क्या।
गाइजहरू त्यहाँ एकजना दाइले सिकाउनु भएको बाटोमा आउँदाखेरि विष्णुमायाजी चाहिँ डोको बोक्दैछ, म चाहिँ यसरी हिँडेको छु भन्नु अरे। उहाँले सिकाउनु भएको मान्नु पर्यो होइन। फेरि पछि मैले भनेको त मान्दैन के हेर्नु भनेर भिडियो हेरिदिनु हुन्न, त्यही भएर मैले भनेको यो चाहिँ तपाईँले भनेकै दाइ सुन्नु होला, फेरि सुन्नु नि फेरि। हामी चाहिँ यहाँ जङ्गलमा आइसक्यौँ, यो ढाड भन्ने जङ्गलमा। हाम्रो मामा घर जाने बाटो पनि यतैबाट हो गाइजहरू, यतैबाट हो। साथीहरू तपाईँहरूलाई दोलखा देखाइदिउँ। ऊ त्यो देखिएको सबै दोलखा हो। अनि यहाँ छ एउटा लामो घर, त्यो चाहिँ तोरणबहादुर सुनवारको घर हो। यहाँ
लामो पनि देखिस्।
प्रष्ट देखिँदैन होइन, तर देख्न कोसिस गर्नुहोला। यो रोडै रोड आएको, अनि यो माथि चाहिँ बाम्ती भण्डार जाने, कास्ताली जाने बाटो, बिरौटा खोलाखर्क जाने बाटो। अनि हामी चाहिँ यो तल्लो बाटो हुँदै जान्छौँ छारे खोला। अनि म यहाँ छु साथीहरू। एउटा समय थियो के गाइजहरू, त्यो चाहिँ हल्लामा चल्यो कि साँच्चीको हो कि दोलखा रामेछाप सबैतिर चोर आयो भन्थ्यो।
स्कुल भन्दा चाहिँ कसरी हिँड्नु यो बाटो त स्कुल केटाकेटी कसरी हिँड्छ नि यता यो बाटो?
अनि घाँस काट्न हिँड्नु पर्थ्यो। अनि मलाई चाहिँ लास्टै डर लाग्थ्यो। हाम्रो बारी यतै होइन साथीहरू, हाम्रो बारी यता पनि छ नि।
तल्लो त उतातिर हामी यता नआएको पनि थुप्रै
यो सल्लाह चाहिँ अब यो पहिला त आलु यो खनेर आलु रोप्थ्यो, अनि आलु रोप्नुको लागि यो पाखा बारीहरू चाहिँ। अनि अब चाहिँ आलु रोप्न छोडे कि, अनि यस्तो बिरुवा लाउनु भएको रहेछ बुबाले सल्लाह। अनि सल्लाह चाहिँ यत्रो यत्रो भइसकेछन्, मभन्दा पनि ठुलो ठुलो सल्लाह रहेछ। अनि काँडा काँडा बाघ पनि छ होला हौ यतातिर त है। यहाँ चाहिँ हामी आलु बारी गर्न आइन्थ्यो जाडोमा, बच्चा बच्चा हुँदाखेरि वस्तु ल्याएर तल्लोसम्म सबै सल्लाह सल्लाह भएछ। यो सबै हाम्रो बारी हो। यहाँ मार्नेमा सल्लाह सल्लाह रोपेछन्। हाम्रो चाहिँ यो ड्याड्सले रोप्सिया हो।
बाटो रहेन, एक्लै
बाटो रहेन यहाँ त बाघ छ होला हौ यस्तो त।
हिँड्नु चाहिँ डर लाग्दो रहेछ लो।
एक्लै आउन त डर लाग्ने खालको रहेछ।
बाटो रहेनछ कहाँको साह्रो होला।
बाटो त माथिबाटै हो नि आमा। काँडाको झाडी। ल हेर्नु है साथीहरू, हाम्रो बारी त यस्तो भएछ, पाखाबारी पाखाबारी। हेर्नुहोस् है, यहाँ माछा मार्न पनि आउँछन्, माछा पनि हुन्छ यहाँ खोलाहरू। साथीहरू छारे खोला आएको चाहिँ यही काट्न आएको हो। यस्तो छ। यो चाहिँ सुँगुरको चारो गक्लेटो हलहले भन्नुहुन्थ्यो अनि भाउजूले, हो त्यही हो। आमाले त्यति काटिसक्नुभयो झाङझुङ छिरेर। अनि म नि काट्न लाग्दैछु यहाँ। फाइनल्ली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो भारी चाहिँ पुग्यो। अब हाम्रो मिसन भनेको यही थियो, छारे खोला आउनुको। दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो भारी चाहिँ पुग्यो। अब भारी बोकेर हामी जाँदैछौँ घर, घर जाँदैछौँ। ल साथीहरू, हाम्रो मम्मी चाहिँ लड्नुभयो यहाँ। मैले क्याप्चर चाहिँ गरिनँ, अब यस्तो बेला क्याप्चर गर्नु भएन होइन, भिडियो गरेँ। अब म कसरी चढ्नु, मेरो पनि हालत त्यस्तै छ। यहाँ चिप्लो रहेछ के, यहाँ लेउ रहेछ, अनि लेउमा टेक्नु भएछ, ठ्याक्क लड्नु भयो।
पछ्यौरी पनि भिज्यो। गोचे त्यसले कुचा नाखे त्यसले पिङाको खोइ त्यसले पिङा त्यसले नि गयो त्यहाँ ताङ्छ्या। खोला तर्न गाह्रो भयो साथीहरू, यहाँ लेउ रहेछ अनि लेउमा चिप्लेर लडिँदो रहेछ।
भारीको थियो तर पनि के छ भने नि खारेको लस्सो थोर चारो रिस बस्ने आफू
यहाँ मम्मीले तार्नु भयो भाडी चाहिँ, फेरि थिसिने है। यहाँ चिप्लो रहेछ अघि। खोला तार्नु भयो, यत्रो खोला छ तार्नै गाह्रो भयो। यहाँ लेउ नभएको पछि सजिलो हुन्थ्यो, यहाँ लेउ रहेछ के यहाँ। अनि अब म उफ्रेर ल यस्तो गरेर जाँदैछौँ साथीहरू। हामी चाहिँ खोलाबाट निकालेर यहाँ एकछिन विश्राम गरेर
बिसाएको छौँ। नमस्ते साथीहरू।
बिसाएको छौँ। अनि अब चाहिँ भिडियो लामो हुन्छ होला, अनि आजको भिडियो चाहिँ यहीँ अन्त्य गरेर
भोक लाग्यो क्या, भोक लाग्यो।
हामी घर जान्छौँ। अनि आजको यो हाम्रो भिडियोलाई पनि लास्टसम्म हेरेर
लाइक कमेन्ट
लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्नु होला, नत्र यो हँसियाले फेरि ए भन्नु हुँदैन।
सेयर गर्नु र सब्सक्राइब गरिदिनु होला।
अनि मम्मीको च्यानललाई माया गरिदिनु होला, मम्मीलाई माया गरिदिनु होला। मम्मीलाई मैले चाहिँ यो भिडियो बनाउन सिकाएको केही पनि होइन अरू।
अन्तिम बाई बाई लु, ओके बाई बाई।
हामी घर जान्छौँ।
जाउँ अब घर जाउँ, भोक लाग्यो क्या, चिरो चिर गरे।
यति भन्दै हामी बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद, बाई बाई।
ल जाउँ है।